होला र माटोको विजय र नेपालको विजय गराइदिनको लागि म विनम्रतापूर्वक नमस्कार, म प्रबेग हाङस्रोङ तेह्रथुमबाट, हाल धरानमा मेरो बसोबास छ। म चाहिँ अहिले मेरो कविता सिजन 1 को फाइनल प्रतिस्पर्धी हो र अहिले यो कविता प्रतियोगिताको चाहिँ यो विश्वभरिको दोस्रो ठुलो रियालिटी सो हो।
हजुर।
यसमा चाहिँ म फाइनलिस्टमा पुगेको छु। लगभग नेपालमै योभन्दा पहिला मेरो कविता भन्दा अगाडि पोइट आइडल भन्ने एउटा रहेछ सो भइसकेको थियो र त्यो पछाडिको चाहिँ सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय स्तरको कविता प्रतियोगितामा म अहिले आबद्ध छु। र यहाँ चाहिँ लगभग 300 भन्दा बढी प्रतिस्पर्धीहरूले चाहिँ भाग लिएको थियो भने त्यसमा पनि डिजिटल अडिसन हुँदै अहिलेसम्ममा आउँदाखेरि हामीले 18औं चरण चाहिँ पार गरिसक्यौँ। 18औं चरण पार गरिसक्दाखेरि बल्ल टप 4 फाइनलिस्टमा हामी चाहिँ प्रवेश गरेका छौँ। यहाँ चाहिँ सहभागी हुनको लागि चाहिँ तपाईँको अमेरिकाबाट, अस्ट्रेलियाबाट, युकेबाट, हङकङबाट, भुटान र भारतबाट, छिमेकी राष्ट्र भारतबाट पनि उपस्थित हुनुभएको थियो। र विभिन्न चरणमा साथीहरू धेरै चाहिँ अब बाहिरिँदै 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 अहिले फाइनलिस्टको रूपमा चाहिँ हामी भारतको एकजना साथी र नेपालकै साथी हामी चारजना चाहिँ फाइनलमा पुगेका छौँ। र विशेष गरी मेरो काव्य यात्रा चाहिँ विगत 17-18 वर्ष अगाडिदेखि चलिआएको हो र मैले 2071 सालमा चाहिँ कविता सङ्कल्प कविता सङ्ग्रह भन्ने पनि प्रकाशित गरेको थिएँ। त्यो पछाडि मेरो थप निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको छ काव्य यात्रा। त्यसैलाई साध्ने मौका अथवा फुलाउने मौका चाहिँ यो कार्यक्रमले गरेको छ। र अहिले चाहिँ म यो कार्यक्रममा आइपुग्दाखेरि चाहिँ अब 2-3 दिन मात्रै छ हाम्रो फिनाली हुनको लागि। अनि विशेष गरी चाहिँ यहाँ तपाईँहरू माझमा जोडिनु चाहिँ म फाइनलिस्ट भएर पनि उपाधि दावेदारको हिसाबले गर्दाखेरि होइन, उपाधि विजेता बनाइदिनको लागि आग्रह गर्नको लागि चाहिँ तपाईँको मिडियामा चाहिँ म जोडिएको छु। र मेरो लेखन शैली चाहिँ तपाईँलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ माटोसँग, जरासँग सम्बन्धित भएका कविताहरू चाहिँ म लेखिराखेको छु अहिले। तपाईँहरूले मेरो कविता भन्ने रियालिटी सोमा गएर पनि हेर्न सक्नुहुनेछ। विशेष गरी म चाहिँ हाम्रै माटो भूमिसँग सम्बन्धित, यहाँको ढुङ्गा, यहाँको हरेक प्रकृतिलाई चाहिँ बिम्ब बनाएर चाहिँ समाजमा ल्याउने प्रयत्न गरेका छौँ। जुन पहिला चाहिँ संस्कृतको अप्ठ्यारो अप्ठ्यारो शब्दहरूलाई चाहिँ मात्रै बिम्ब मान्ने एउटा अवस्था थियो, त्यसलाई तोड्दै अब चाहिँ हाम्रो राई लिम्बूभित्रको जुन कथा व्यथालाई नै कविता बनाएर राखिदिने अथवा त्यहाँको हामीसँग जोडिएको इतिहाससँग, संस्कारसँग, संस्कृतिसँग जोडिएको कुरालाई कवितामा लगाएर चाहिँ बिम्बको माध्यमबाट पनि यसरी कविता बन्छ है भन्ने प्रयत्नमा चाहिँ जोड दिइराखेको छु। र हाम्रो जस्तै मुकुमलुङ, विजयपुर लगायतको धार्मिक सांस्कृतिक सबै आस्था जोडेका कुराहरूलाई पनि बाहिर समाजमा ल्याइयो भने थोरै समयमा पनि धेरै कुरा दिन सकिन्छ होइन। जस्तै मानिलिउँ मुकुमलुङकै आन्दोलन भयो, अब 2-3 वर्षै भइसक्यो, तर कवितामा चाहिँ तपाईँको 1.5 मिनट 2 मिनटमा पनि यसको सार संक्षेप चाहिँ के हो त भन्ने कुराहरू चाहिँ दिन सकिन्छ। त्यस कारणले गर्दा म चाहिँ विशेष गरी अहिले पछिल्लो समय पहिचानसँग सम्बन्धित र जरासँग नै सम्बन्धित कविताहरू चाहिँ लेखेर आइरहेको छु।
हजुर।
र यो विषयमा चाहिँ तपाईँहरूले अब माया गरिदिनुहुन्छ होला भन्ने मलाई चाहिँ लागेको छ।
हजुर। भनेपछि यो 2-3 दिन पछाडि चाहिँ यो फिनाले हुँदैछ।
हजुर हजुर,
यो भारत कहाँ पो भन्नुभयो?
सिक्किम। हजुर, विशेष गरी प्रतिद्वन्द्वी साथी चाहिँ सिक्किमको हुनुहुन्छ।
सिक्किममा हुन्छ भन्दै हुनुहुन्छ होइन? सिक्किमको हुनुहुन्छ। यो फिनाले पनि सिक्किममै हुँदैछ,
अनि होइन, यो चाहिँ अहिले इलामको चुलाचुलीमा हुँदैछ। हजुर हजुर, इलामको चुलाचुलीमा हुँदैछ होइन।
चुलाचुलीमा हुँदैछ। ए, योभन्दा पहिला पनि एउटा भएको यो सो, अहिले दोस्रो यो।
योभन्दा पहिला चाहिँ होइन, यो चाहिँ सिजन 1 हो होइन।
ए
यो चाहिँ सिजन 1 हो, तर योभन्दा अर्को काठमाडौँ उपत्यकाबाट चाहिँ पोइट आइडल भन्ने आयोजना गरेको थियो। त्यो पछाडिको यो चाहिँ मोफसलमा चाहिँ पहिलो हो। यो
ए ए के छ त अब तपाईँले नै यो चाहिँ नि उपाधि जित्ने भन्ने त्यस्ता आधारहरू तपाईँसँग के छन्?
आधार चाहिँ के छ भन्दाखेरि अन्यको तुलनामा अलिक युनिकनेस होइन, सकेसम्म मैले अघि पनि भने हाम्रो वातावरणलाई माटोलाई टिपेर गरेको कारणले गर्दाखेरि हामी माटो प्रेमी मान्छे, अझै धरानको भूमि त होइन, हाम्रो माननीय अहिले त माननीय सांसद हर्क साम्पाङज्यू उहाँ आफै पनि माटोसँग जोडिएर आउनुभएको। अहिले हामी आफ्नो पूर्वी नेपाललाई त माटोमय बनाइराखेको अवस्थामा हाम्रो माटोको कथाले विजय हुनुपर्छ भन्ने मेरो पनि अपेक्षा हो।
भनेपछि हजुर।
त्यसले गर्दाखेरि म पनि अब त्योसँग नजिक भएको कारणले गर्दाखेरि होइन, अवश्य पनि हाम्रो तमाम दर्शकहरूले, आमा बुवाहरूले चाहिँ माटोसँग रिलेटेड कथाहरूलाई पक्कै पनि मन पराइदिनुहुन्छ होला भन्ने मेरो अपेक्षा हो।
हजुर हजुर हजुर। ठिक छ। तपाईँले आफूलाई भोट गर्नको लागि चाहिँ आह्वान गर्न सक्नुहुनेछ हजुरले।
हुन्छ, thank you. अब यस सोसल मिडिया मार्फत नै म के भन्न चाहन्छु भने, अब यति भनिरहँदा पनि अब सम्पूर्णले तपाईँहरूले माया गरेर भोट गरिदिनु भयो भने मात्रै यो विजेता चाहिँ हासिल गर्न सकिन्छ। 4-5वटा लगातार कपहरू चाहिँ भारतमा गइरहेको अवस्थामा चाहिँ तपाईँको रियालिटी सो पोइट आइडलकोदेखि लिएर डान्सिङ, सिङ्गिङको अहिलेसम्म सम्पूर्ण हामीले बुझाइराखेको छौँ, उपाधि चाहिँ भारतलाई बुझाइराखेको छौँ।
हजुर
योचोटि चाहिँ तपाईँ हामी एकजुट भएर, एकट्ठा भएर नेपालमै राख्न सक्यौँ भने चाहिँ यो ऐतिहासिक जित पनि हुनेछ। तपाईँको फुटबलदेखि लिएर हरेक क्रिकेटमा कुनैमा पनि हामीले भारतसँग चाहिँ पछिल्लो समय चाहिँ कडा प्रतिद्वन्द्वी हुँदाहुँदै पनि हामीले सकिराखेको अवस्था छैनौँ। योचोटि चाहिँ हामी एकजुट भयौँ भने सायद यो उपाधि हाम्रो देशबाट बाहिर जान दिने छैनौँ। तर त्यसको लागि चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिँ अत्यन्तै जरुरी छ र यो च्यानल मार्फतै हामी क्युआर कोड पनि राख्नेछौँ होइन।
हजुर।
खल्ती एप्स मार्फत पनि मलाई भोट डाइरेक्ट गर्न सक्नुहुन्छ भने, खल्ती एप्स छैन भने चाहिँ अन्य क्युआर कोड पनि हामी राखिदिन्छौँ, त्यो मार्फत पनि हामीलाई अथवा मलाई चाहिँ सक्दो भोट गरेर यो 16 गतेभन्दा अगाडि नै तपाईँहरूले धेरैभन्दा धेरै भोट गरिदिनु होला र माटोको विजय र नेपालको विजय गराइदिनको लागि म विनम्रतापूर्वक सम्पूर्णमा आग्रह गर्न चाहन्छु। जय माटो, जय देश।
त्यो भोट लाउने तरिका के छ, यसलाई हामीले अहिले भन्न सकिन्छ कि सकिँदैन तपाईँ?
सकिन्छ। तपाईँको खल्ती एप्स छ भने चाहिँ खल्ती एप्सभित्र गएर मेरो भोटिङ कोड 12 छ, त्यो स्क्यानर छ, स्क्यान गर्ने बित्तिकै ठ्याक्कै आउँछ अनि मेरो फोटो छ, भोटिङ कोड 12 प्रबेग हाङस्रोङ भन्ने छ, त्यहाँ गएर पनि लगाउन सक्नुहुन्छ।
हजुर।
त्यो धेरै सुविधाभन्दा बाहिर रहेछ यो खल्ती एप्स चाहिँ, धेरैलाई चलाउन असहज हुँदो रहेछ। त्यो भएन भने चाहिँ प्रत्यक्ष रूपमा मेरो क्युआर कोड राखिएको छ ब्याङ्कको, त्यहाँ मार्फत पनि तपाईँहरूले चाहिँ क्युआर गरेर भोट गर्नको लागि चाहिँ सक्नुहुन्छ र प्रत्यक्ष रूपमै भेटेर पनि तपाईँ हामी भेटेर पनि कसरी गर्ने भनेर सरसल्लाह पनि गर्न सकिन्छ।
ए हजुर हजुर। भोट गर्न सकिन्छ। हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद। उहाँलाई जिताउनको लागि उहाँले क्युआर कोड पनि राखिदिन्छु भनिसक्नु भएको छ होइन। सक्दो नेपाली आम जनताले चाहिँ उहाँलाई चाहिँ जिताउँ जिताउँ अभियान गरौँ भन्न चाहन्छु। हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।
हुन्छ, विश्वभरि छरिएर रहेको नेपाली दाजुभाइ दिदीबहिनी, बाउआमा, छोरीचेली जो जो हुनुहुन्छ, यो जित मेरो मात्रै होइन, सिङ्गो नेपालीहरूको जित भएको कारणले गर्दाखेरि साथ र सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।